बाबु खबर? तेरै इन्तजारमा थिएँ म। के छ खबर?
ठिक छ, कस्तो छ त अनि?
गीत सित नबजा न फेरि अहिले कपिराइट लाग्दैन मेरोमा जाम म अहिले फेरि।
कता भयो यार भन्दै भन्ने अरू के छ त अनि?
अनि के छ त खबर? नास्ता खाएर भ्याइयो। ए म कसरी जाने यो जुत्ता आफू त गयो।
त्यहाँबाट त्यहाँ आऊ न।
बनाउँदा बनाउँदा अल्छी पनि लागिसक्यो भनौँ कि के भनौँ, के भयो?
मलाई त अल्छी लाग्यो तिम्रो त एउटा टिकटक होइन जस्तो राम्रो जियोस्, रमाइलो लाग्यो जियोस् यो भाइब देख्दाखेरि
मलाई चाहिँ यस्तो खोलाहरूको यताउतिको रमाइलो लाग्छ। अनि यहाँ धानहरू ट्याक्क के क्या दामी देखिया छ।
पनि भ्याउनु होला नि त। त्यही कुनै न कुनै दिन भेट हुन्छ, भेट गर्नुपर्छ। ठिक छ, राम्रोसँग ल।
ल राम्रोसँग जा बाबासित सम्झिरहने बाबालाई। हो त बसन्त त हो त, अब कहीँ डुल्नु भएन, हिँड्नु भएन, दिउँसो हिँड्ने त मम्मी स्कुल जानुहुन्छ त्यस्तै छुट्टै कुरा तर चाहिँ रातिमा चाहिँ गर्नु भएन नि सुतै कारणले।
भएन।
अनि के छ त खबर?
ठिक छ, ठिक छ।
सन्चो बिसन्चो पुरै गमलाङ गुलुङ भएर बस्नुभयो।
जाडो भएपछि गमलाङ।
सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आराम र फिट एन्ड फाइन छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज पनि सधैँ जसरी नै स्टार्टिङ चाहिँ अलिकति ढिला त छ नै छ, तर चाहिँ ठाउँ चाहिँ एकै ठाउँ हो, किनकि मैले यो ठाउँबाट मेरो आफ्नो घरको यादहरू अब अलि दिनपछि त म यहाँ हुँदिनँ नै, सो त्यही कारणले यहीँदेखि नै गरिरहेको छु। पल्तिर पल्तिर गएको छैन, उता उता गएर बनाउँथ्यो भने पहिला पहिला, अहिले चाहिँ बनाएको छैन, किनकि हुन्छ नि एज पछि हेर्नु पनि मजा आउँछ कि आफैले बनाएको ब्लग मैले आफैले पनि हेर्छु। अनि म यस्तो चट्ट चुट्ट परेर रेडी परेर कहाँ हिँडेको भन्नुहुन्छ होला, पछाडि चार्जर छ यस्तरी, अनि यहाँ सुजहरू लाएर ट्याक्क लाएर कहाँ हिँडेको भन्नुहुन्छ होला। म चाहिँ अहिले हिँडेको, म मेरो एकदमै सानैदेखिको त नभनौँ, अब ठुलो भएपछि नै भेटेको, तर चाहिँ धेरै मेरो लागि धेरै नै प्यारो नै छ अहिलेको टाइममा। साथीहरूमा चाहिँ केटाहरूमा चाहिँ अब जे भने पनि नाइ भन्दैन उसले चाहिँ। मलाई दुःख पर्दाखेरि चाहिँ, मलाई सुख पर्दा म मेरो सुख भयो भने चाहिँ उसले कहिले पनि सम्झिन्न, दुःख पऱ्यो भने चाहिँ सधैँ सम्झिन्छ। केटाहरू एक दुईजना चाहिने पनि भइसक्यो त्यस्तो चाहिँ। अनि केटाहरूलाई भेट्न निस्केको, केटाहरू भन्नाले नि एउटा मात्रै छ। अनि उसलाई चाहिँ आज बाबा बिरामी हुनुहुन्थ्यो, अनि बाबा बिरामी भएर ट्याक्क लाएर चाहिँ अनि उता हस्पिटलतिर थियो। अनि उसलाई पनि चाहिने जति सहयोग चाहिने मैले हेल्प गर्नु सक्ने त मैले गरेकै थिएँ, परेपार भनेको थिएँ। अनि अब गर्नु सक्ने त के हो र, अहिले कमाइले पनि छैन खासै, अब आफूसँग भएको उरेको त्यही अलिअलि जम्मा गरेको उरेको त हो नि, मसँग भएको जति चाहिँ गरिदिन्छु, परेपार भन भनेको थिएँ। अनि उसले चाहिँ उसलाई पनि मैले पहिलाको केहीहरू दिनु थियो, पहिलाको पनि रिटर्न गर्नु थियो। अनि केटाहरूमा फेरि हाम्रो त्यस्तो चल्छ कि अब मैले उसँग लेख्छु भने मसित उसले लेख्छ, त्यस्तै त्यस्तै चल्छ। अनि मलाई चाहिँ जति बेला चाहिँदा पनि उसले एज अ मेरो लागि होइन जहाँदेखि हुन्छ म्यानेज गरिदिन्छ कि म कुनै ठाउँमा अप्ठ्यारोमा परेछु, जे परेछु भन्ने यो कुरा मैले खासै बताउनु पर्ने कुरा त होइन, किनकि पर्सनल्ली दाजुभाइको हुने कुरा नै हो। अनि मेरो एकदमै एकदमै अहिलेको टाइममा दुईवटा सन्तोष हुनुहुन्छ कि, एउटा साथी यता केटाहरू भयो भने अर्को चाहिँ मेरो प्यारो दाइ। अनि दाइलाई पनि एकदमै मिसिङ गरेको छु, किनकि मेरो लाइफ बनाइदिने नै दाइ हो के मेरो लागि। अब लाइफ बनाइदिने के गर्ने के नगर्ने भनेको मेरो अहिलेको टाइममा सबै दाइ हो। म दाइसँगै हिँडेको हुन्छु, दाइसँगै खाएको हुन्छु। दाइले पनि भन्नुहुन्छ मसँग हिँडेको भने मेरो भाइ भनौँ म जतिको पनि भन्दिनँ, एज आफ्नो खुट्टामा उभिएर आफूले गरेर राम्रोसँग आफूले कहीँ जाँदाखेरि झोकेर खानु नपरोस् भन्नेसम्म बनाइदिन्छु भन्नुहुन्छ। अब त्यो दाइको अब आज दाइले म भित्रको माया हो, म भित्रको अब मैले गरेको माया, अब सबै कुरा देखेर नै होला। सबैलाई त सकिँदै सकिन्न, अब सबैलाई गरेर सबैजनालाई गरिदिन्छु भनेर पनि सकिँदैन। तर चाहिँ दाइले आज आफूले मन खाएको मान्छेहरूलाई चाहिँ गरिदिन्छु भन्ने हुन्छ। अनि हाम्रो कामहरू पनि सुरु हुँदैछ दाइको र मेरो, अनि धेरै पनि छैन। तपाईँहरूलाई के काम हो कस्तो काम हो भनेर छिट्टै नै अपडेट दिइहाल्छु, किनकि अहिलेको टाइममा मैले भनिरहेको हुन्छु, झुलाइरहेको जस्तो लाग्छ होला तपाईँहरूलाई, भन्छु भन्छु अब यो होइन थम्बनेल टाइटलहरूमा पनि त्यस्तै राखिदिन्छु भनेर सोध्नुहुन्छ होला। छिट्टो नै अपडेट आउँछ एकैचोटि होइन, थोरै थोरै गरेर बताउनु मजा आउँछ कि, किनकि एकैचोटि धमाकेदार होइन पछि त धमाका त भइहाल्छ नै होइन। तपाईँहरूले थाहा पाउँदाखेरि ए यस्तो पो रहेछ होइन, कति राम्रो काम गरेको भन्ने हुन्छ। मलाई त मलाई हुँदैन, दाइले गरिदिएको भन्ने चाहिँ हुन्छ, किनकि मेरो लागि दाइले एकदमै एकदमै अहिलेको टाइममा के भनौँ र भन्ने शब्द नै छैन, बयान गरेर साध्य नै छैन। धेरै बयान पनि नगरौँ, दाइले पनि भ्लग हेर्नुहुन्छ होला होइन। एकदमै मिस गरेको छु दाइ होइन। यो कुनै आज भ्लगमा तारिफ गर्नु खोजे नि होइन, क्या कुनै कुरा होइन, आज मेरो मनबाट लागेको चाहिँ मैले भन्न पाउने कुराहरू चाहिँ मैले भनेको। अनि अब म चाहिँ अहिले निस्किन लागेको। अब यस्तो झाडीहरू छ हाम्रो गाउँघरतिर त के गर्ने, झाडी नै झाडी, यो जङ्गलको बाटो एक्लै हिँड्नुपर्छ। उहाँ पुग्ने हो कि म ऊ त्यो मोटर बाटोभन्दा पनि होइन अझै तल पुग्नु छ, एक्लै अनि सुनसान छ, त्यही पनि पुग्नु त पर्छ। यता कता म फेरि के बाँदरहरू बस्छ कि, त्यो त्यही कारणले अलिकति चाहिँ झ्याउ लाग्छ, डर लाग्छ भनौँ न। सो त्यही हो, अब म निस्किन्छु पहिला। अब आउन आउन नै लागेँ, अनि ऊ पनि उतादेखि आउँछु भनेको छ, त्यहाँ यस्तो नास्ता सास्ता खाएर ओरेर जानु पर्ला भन्ने सोचेको छु। उसको घरतिर नि यसो जान्छु कि जाँदिनँ खै थाहा पनि छैन। अनि म चाहिँ एक्लै, कोही नि होइन, एक्लै हाउडे पारामा कि, हाउडे पारामा भन्नाले तपाईँहरूले फेरि ए कति लपङ्गो पारामा हिँड्या होला भनेर सोध्नुहुन्छ होला। म त्यस्तो पारामा त होइन, उसलाई मात्र भेट्ने भनेर मात्र यसरी आएको। म झ्यापै हिँड्दा नि हिँड्दिनँ घरदेखि, सो त्यही कारणले गर्दाखेरि चाहिँ ऊ उतादेखि आउँछ, उसलाई पनि अहिले क्यामेरामा देखाइहाल्छु। ऊ र मेरो त पहिला पनि भ्लगमा आएर तपाईँहरूले हेरिरहनु भएको भए चाहिँ देख्नु पनि भयो होला। सो त्यही हो, यहाँ होटलमा पनि आइसकेँ। अनि यहाँको होटलको चाहिँ एउटा बेस्ट भने चाहिँ यहाँ खोलाको छेउमा ट्याक्क मस्त तरिकाले बस्नु मिल्छ। ऊ पनि यहीँ नजिकै नै आएको अरे, ऊ त्यहाँ चिन्नै आएको अरे। मैले होइन पुलसीमा आउँदा फोन गरेँ, लगभग आउन लागिसक्यो। अनि उसलाई आएपछि त देखाइ नै हाल्छु। अनि हाम्रो कुराहरू पनि हुन्छ, तपाईँहरूलाई भ्लगमा पनि देखाइहाल्छु। अनि उसको घर पनि जान्छु होला टाइम भएसम्म, किनकि बाबा बिरामी हुनुहुन्छ अरे, यसो भेटेर भयो भने आउँछु। अब गाउँतिर त केही लैजाने त्यस्तो त उस नै छैन, अब त्यही पनि भेटेर भयो भने आउँछु, किनकि अब सन्चो नहुँदाखेरि भेट्नु नै ठुलो कुरा हो अहिले आएर, त्यो नै हो। अब गाउँतिर केही नै पाइँदैन, अब केही लैजाउँ भन्नलाई पनि किनेर। सो त्यही कारणले अब ऊ आउँछ, अनि आएपछि चाहिँ उसँग म चाहिँ कति 6-7 महिनापछि नै भेट हुँदैछ, लङ टाइमपछि नै। एकदम रमाइलो पनि हुनेवाला छ आजको भ्लग चाहिँ। अनि म यत्र बेर अल्छी पारामा बनाएको थिएँ भने चाहिँ उसँग बनाएपछि चाहिँ जोस पारामा बनाउँछु कि, किनकि ऊ त्यत्तिकै रमाइलो गरिदिन्छ। सो त्यही हो, अब ऊ आउँछ। अब खबर तेरै इन्तजारमा थिएँ म, के छ खबर?
के छ? ठिक छ? कस्तो छ त अनि?
गीत सित नबजा न फेरि अहिले कपिराइट लाग्दैन मेरोमा लाम म अहिले फेरि।
कता भयो यार भन्दै भन्ने अरू के छ त अनि?
अनि के छ त खबर?
ठिक छ यार। कता कहाँ आजभोलि त तिमी त लास्टै भाउ बढेर अनि साइको दिन्छौ त तिमीले त।
के भाउ बढ्यो मेरो भन्न?
होइन तर पनि यार पहिलाभन्दा बहुत चेन्ज भइरहेको के भएको कुनी, न फोन सम्पर्क केही छैन, बोल्न हरा।
त्यो फोन सम्पर्क त केही काम छ अहिले बताउँदा, अब यो भ्याइएपछि अब यसमा पनि चाँडै नै आउनेवाला छ।
ठिक छ, राम्रो।
अनि बाबालाई सन्चो भयो?
ठिकै भयो अहिले, पहिलाको भन्दा बेटर भयो।
त्यही त, ल जाऊँ अब यसो बसौँ होइन खोलातिर।
यस्तो छ।
अब त्यहाँ चाहिँ नास्ता खाएर भ्याइयो। ए म कसरी जाने यो जुत्ता आफू त गयो
त्यहाँबाट यहाँ आउन त अनि भइहाल्छ।
यहाँदेखि होइन
ऊ त्यहाँदेखि उता उता ढुङ्गादेखि त्यहाँ उयो उफ्रियो, हल्लिन्छ अलिअलि, कन्ट्रोल गर नि, आफूले ब्यालेन्स गर नि,
योदेखि होइन यार,
रिस लिन पर्छ के। हो।
देखि नि म कतिसम्म ट्यालेन्ट छु म, तर पानीमा भिज्छु भिज्छु जस्तो लाग्यो कि होइन, भिजिनँ। ए बचेँ आज त। अनि तेरो खबर के छ? अब अहिले त कुरा गर्न पाइएन, नास्ता सास्ता खाएर निस्कियो। हामी चाहिँ के कुरा गरेको थियौँ भन्दाखेरि हाम्रो पर्सनली कुरा साथीभाइको हुन्छ पनि, अब एक दुईवटा कुराहरू गरेको थियौँ, मैले के गर्न लाग्यो उसले के गर्न लाग्छ भन्ने कुरा छुट्टै पर्सनली, अब उसको पनि पछि आउँछ।
मेरो पनि अब कति हो कति पछि आउँछ मेरो त, अब उसको र मेरो ल उही टाइममै आउँछ होला सायद पनि होइन।
सँगसँगै आउँछ सायद, सँगसँगै सफल भइन्छ। मेरो मैले पनि खासमा पहिला भ्लग बनाउँथेँ, म चाहिँ हल्का काम
यसले मैले बनाएको देखेर भ्लग नै बनाउँथ्यो, तर अहिले चाहिँ छोड्यो क्या उसले।
हल्का पर्सनल कामले गर्दाखेरि भ्लग बनाउन छोडिदिएँ। तिमीले चाहिँ कन्टिन्यू गर, कन्टिन्यू गरे हौ, राम्रोसँग गर, सफल भइहालिन्छ कुनै न कुनै दिन। ढिलो चाँडो हो, ठिक छ। आन्टीहरू हुनुहुँदो रहेछ अगाडि, नास्ता खाना बनाउनु हो।
अनि चाहिँ हामीले चाहिँ अब
म पनि खाना आएँ, दिनुहुन्छ कि नै? ल के बनाउनु हो खोइ खाम त? ल ठ्याक्कै कस्तो जाडो जाडो भएको थियो, ठ्याक्कै चिया खाने बेला आइयो यार।
ठ्याक्कै जाडो भएको थियो, चिया खान आइयो।
भनेपछि नै धान काट्नु
बिटा थियो आज कि धान काट ए।
ठिक छ। अरू सन्चै हुनुहुन्छ तपाईँ त? यति घुम्दै हिँडेको होइन साथी हो, के खाएको?
अनि सो
ए होइन होइन, हजुर
गाइस म चाहिँ अलिकति यसो हामी चाहिँ यसो डुल्दै कुरा गर्दै हिँड्यौँ भनेर चाहिँ अहिले चाहिँ हिँडेको। अनि ऊ चाहिँ पछाडि घुसिने गएछ, अनि बोल्दै बोल्दै आइरहेछ, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। ऊ चाहिँ त्यहाँ जहाँ उस गऱ्यो त्यहीँ नै रोकिन्छ कि, त्यो त्यही कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ यहाँ जुत्ता लाएर आएको छु। हेर त पाइन्ट यस्तो फोहोर भएको छ भने कुरै नगरौँ। अब पल्तिरसम्म पुगेर ओरेर अनि यसो गफ गफ गरेर अनि बल्ल निस्किन्छौँ हामी चाहिँ। अनि फेरि त्यहाँ स्विमिङ गरेर बल्ल त्यहाँ चियाहरू खान्छु, अनि चियाहरू खाएर साथीभाइ चाहिँ बल्ल दुईजना चाहिँ हामी छुट्टिन्छौँ। म चाहिँ माथि टिप्परमै जान्छु भने ऊ चाहिँ उतैदेखि नै जान्छ होला, उतै अब उसको त उतैदेखि नै भयो घर। सो त्यही हो, अब ऊ आउँछ पहिला चाहिँ उहाँ हेर्नु न, ऊ चाहिँ जहाँ गयो उसलाई त चिने नै सबैले, त्यही भएर उही कुर्या कुरे नै छ। अनि सो त्यही हो, ऊ आउँछ अनि पहिला उसँग नै एउटा सँगै बसेर एउटा अलिअलि कुरा गर्छौँ, अनि तपाईँहरूलाई पनि रमाइलो के हो कि जहाँ गयो त्यहीँ हराउने।
होइन, हलालको हाम्रो गाउँको साथी आन्टीहरू हुनुहुन्थ्यो, त्यही भएर आएको।
अनि त्यहाँ चाहिँ धान काटिरहनु भएको छ। अनि यहाँ हाम्रो गाउँको भ्यू,
यो चाहिँ बिटा उठाएको भन्छन् यसलाई चाहिँ, यस्तो गरेर माचो बनाएर राख्छन् यो माचो।
ए मलाई त केही पनि थाहा छैन होइन।
होइन होइन, तर पनि मैले हल्का डिटेललाई बताइदिएँ नि त। अनि यो चाहिँ माचो धान काट्छन् पहिला, काटेर अलि दिन सुकाउँछन्, अनि सुकासी झार्छन्। यहाँ यो त यहाँ यस्तै होइन, यहाँ त
त्यसलाई सुकाएपछि बल्ल झार्छन्।
होइन, पहिला धान काटेर सुकाउँछन्, सुकासी झार्छन्, झारेर घर लैजान्छन्, यसलाई चाहिँ माच भन्छन्। यस रमाइलो हुन्छ गाउँघरतिर। कोही कोही मतलब कोही सहरतिर हुनुहुन्छ भने गाउँतिर गएर गाउँको अनुभव पनि लिनुहोस्, रमाइलो हुन्छ जिहोस्। त्यस्तो मतलब हरियालीमा देख्नु कति हरियाली छ, मतलब अहिले त हरियाली जो छ जस्तै कुनै केमा हो, टट्ट यो नाम पनि आउन्न, कस्तो राम्रो हरियालीमा जिहोस् गाउँ भन न।
मैले पनि एउटा कुरा भन्छु कि तँलाई, मलाई पनि होइन सहरभन्दा धेरै गाउँको नै याद आउँछ कि।
गाउँ त बहुत राम्रो नि त, अनि यहाँ सहर जस्तै जताततै सुनो,
बरु यस्तो धुलो भओस् न, यस्तो पुरै धुलै धुलो भओस्, यस्तो राम्रो लुगा आएर, तर चाहिँ यहाँ गाउँ भनेको गाउँ नै हो कि, किनकि आनन्द गाउँको भाइब नै छुट्टै हुन्छ, सबै कुराहरू एकदमै डिफ्रेन्ट।
गाउँको भाइबै छुट्टै हुन्छ नि त। अनि
अनि यहाँ चाहिँ धानहरू काटेर ओरेर ट्याक्क सबै कुरा राखेर अब यो धानहरू काटेपछि
अहिले धान काट्दाखेरि त खास रमाइलो हुन्न, जब धान रोपिन्छ नि त, रोपिने बेला त साइको रमाइलो हुन्छ नि त, हिलोमा खेल्न छुट्टै रमाइलो। म त अहिले खेल्न पाइनँ, पोहोर परार गर्थेँ।
धान झार्ने बेलामा पनि रमाइलो हुने रहेछ, किनकि मैले अब योभन्दा अघिल्लो चाहिँ भ्लग हेरि नै सक्नुभयो होला, कतिजनाले हेर्नु भयो कतिजनाले हेर्नु भएको छैन होला, होइन त्यो चाहिँ हेर्नु होला, एकदमै रमाइलो रमाइलो भ्लगहरू छ। होइन धान झार्दा ओर्दा के पकाएर ल्याइन्छ, खाइन्छ, अनि बोक्ने ओर्ने झार्ने ओर्ने सबै कुराहरू हुन्छ। अनि त्यो हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूले हेर्नु होला, त्यो चाहिँ हाम्रै घरको हो पनि। अनि यो चाहिँ आएको थिएन त्यस दिन, यसलाई पनि म बोलाएर अनि धान झडाउँछु भन्ने सोचाइ थिएँ। अनि यो चाहिँ उता बाबा बिरा गएर अलिकति टेन्सनमै भएर ऊ चाहिँ आएन। अनि अब हामी पनि, म पनि निस्किन्छु, म निस्किने उहाँ हो कि, त्यही पनि अझै यहीँ नै छु। अब 2-3 बजिसक्यो,
जान्न आज बस्छु यतै अनि मलाई थाहा छ, मैले भन्छु जान्न भनेर।
म जाने नै छ कि आज अलिकति गर्दाखेरि हामीले सोचेको अनुसारले भएन। अब यसपछि चाहिँ हामी दुईजनाको चाहिँ एकदम कम्बाइनवाला मुकबाङ आउँछ, मुकबाङ भिडियो भनौँ होइन।
आज नि के भयो त, फेरि कुनै दिन न कुनै दिन त भेट भइहाल्छ नि त।
होइन म आज भेटै नभए पनि आज चाहिँ भेट भइयो भनेर चाहिँ त्यो तरिकाले आएको। अब पछि त भेट भइहाल्छ नि फेरि, म आइहाल्छु। त्यो मैले मलाई मात्र थाहा त्यो हाम्रो बानी के छ भन्ने।
त्यो थाहा चाहिएको छ।
अनि अब चाहिँ हामी यहाँभन्दा टाढा
यस्तो धान कोही कोही मस्त सुत्यो फेरि पुरै साइको दिइरह।
आनन्दले सुतिरहेको कि निद लागेको छ त्यसलाई फेरि।
त्यस ठिक छ। अब गइन्छ यताबाट पर गइन्छ, परबाट फेरि वरै भन्छ कि जाम त ठुलो देखाइदिनु त मस्त चिल पाराले।
अब हामी कहाँ जाने हो त? हामीले खोलो चाहिँ देखाउँछौँ। यहाँ चाहिँ धानहरू बोक्ने कार्यक्रम भइरहेको छ। ए यो दाउरा चाहिँ जाने हो कि के हो?
ए प्र्याक्टिस गरिदिउँ न त, के छ र अनि
भाँच्न त भाँचिन्न,
नमाथि नि।
दुइटै नुहाइज न भाँच्छ लाग्यो।
यो त गयो, म चाहिँ आउने कसरी
अब यहाँदेखि त अब कुरै कुरो छ। यहाँ त कहाँ जाने हो हामी त?
जाने र उता नजाम भयो।
भयो यहीँ बसौँ। सो त्यही हो गाइस, अब हामी यहाँ एकछिन खोलामा बस्छौँ, कुराकानी गर्छौँ, यसो चाहिँ रेस्ट लिन्छु मैले पनि भ्लगलाई। अनि यहाँ चाहिँ खोलाहरूको भाइब चाहिँ छुट्टै नै छ। हेर्नु न पानी क्या चलल्ल बगिरहेको छ। यता हामी दुईजना चलल्ल बसिरहेछौँ। अब हामी उता जाने भनेको थियौँ, यो कुरोले चाहिँ पुरै लुगाभरि लाग्छ। अब राति गएर टिप्न हैरान हुन्छ कि फेरि। अब राति गएर टिप्नुभन्दा त बरु यहीँ बस्ने अनि यतै यतै बस्ने, अनि चाहिँ एकछिन फ्रेस भएर आऊँ, अनि उता चाहिँ चिया खान जाम्ला भनेर मात्र फ्रेस भएर आएर चिया खान जाम्ला भनेर नास्ता चाहिँ खाइसक्यौँ हामीले। तर चाहिँ चिया खान जाम्ला भनेर उसले चाहिँ खोलामा मुख धोइरहेछ। कस्तो फिल भइरहेछ त?
मस्त यार, आनन्द आउँछ चिसो।
हाम्रो त स्विमिङ हान्न पनि त छ नि,
स्विमिङ हाने नि चिसो भाइबमा बहुत रमाइलो हुन्छ नि त्यस्तोमा खेल्न।
स्विमिङ हान्न पनि छ। अनि तँलाई मैले यसरी घुजरिदियो भने के हुन्छ?
ए अहिले त कपडा लाग्यो उहीँ गएर बुझ्छु तिमीलाई हुन्न र।
अनि तँलाई मैले एउटा कुरा सोध्नु मन लागेको थियो, सोधौँ कि नसोधौँ?
सोध न।
तेरो गर्लफ्रेन्ड चाहिँ कता हुनुहुन्छ? गर्लफ्रेन्ड भाउजू हुनुहुन्छ या हुनुहुन्न?
गर्लफ्रेन्ड छ न त, तर पब्लिक केलाई गर्नु पर्यो छ जिएस छि एउटी भनौँ।
ची एउटी हो।
छिन छि सब जे भन्दा नि हुन्छ नि त। अनि आफ्नोलाई
अब कहिले हो त बिहा गर्ने? बिहाको फिल्म त कहिले आउँछ?
बिहा चाहिँ बेला बेला केलाई कुनै उमेरै त हो, होइन उमेरै त हो, बिहा गर्न पनि मन लागेको छ, तर के गरौँ घरको परिस्थिति अनुसार अब बिहा गरौँ भनेर मात्र नहुने, बिहा गर्नलाई पनि हल्का पैसा चाहिने भयो।
यता हेरेर भन्न क्यामेरा त्यो।
अहिले सुनको भाउ कति पुग्यो थाहा छ होला। अनि त्यहाँबाट त्यस गरिन्छ कुनै न कुनै कसो।
यस्तो गरौँ न त, सुनको भाउ पुगिरहेको छ के अरे, ट्याक्क धान झाट्ने बेलामा नि होइन, धानको त्यो बालाको के लगाइदिउँला सुनै,
अँ अँ ल यार दामी आइडिया यो हो।
हो कि होइन? सुन ट्याक्क प्यानो प्यानो पनि हुन्छ, अलिअलि कलर गरिदिउँला बरु, अलिकति प्यानो नदेखे पार बिहा गरिदिइहाल।
सोच्नु पर्यो अब। अँ अँ
कमसेकम मासु भात त खान पाइन्छ, रमाइलो त हुन्छ।
ल ल है फेरि हाम्रो बिहा गर्नु यार मान्छे बित्ने हजुरबा बित्न।
ए तनाव भयो।
हजुर अर्को साल सोचौँला होइन र, अहिले त उता दिदीहरू आउनु यसो लगाइरहन्छ। यस ठिक छ।
सो गाइज यहाँ चाहिँ हाम्रो साथी र अनि हाम्रो नि के भन्नु मेरो साथी र यता चाहिँ म हिँडिरहेको छु, किनकि ऊ र म कहाँ जाने यो गन्तव्य थाहा छैन। स्वाइँ स्वाइदी हिँडिरहेको छ ऊ पनि म पनि।
जहाँ जहाँ पुग्यो उहीँ हो कि गन्तव्य त हाम्रो। तर यहाँबाट जाने पुगिन्छ कहाँ
यसरी त कहाँ पुगिन्छ थाहा, उहाँ हार त भन्दा उतापट्टि खस्यो नि।
जहाँसम्म पुगिन्छ उहीसम्म गन्तव्य, उहाँ जहाँबाट फर्किन्छ त्यहीँ हाम्रो गन्तव्य यहीँसम्म हो भनेर भनौँ अन्त के छ र। अनि त्यस
अब चाहिँ धानहरू छ, कुरोहरू छ,
साइको कुरो त पुला जाने भनेको पनि मिलेन कि यहाँबाट यार, यहाँ हो यहाँबाट गइन्छ होला
उहाँ पुल, उहाँ हो कि पुल पनि जान मिल्छ कि मिल्दैन फेरि।
मिलासी मिल्छ कि आउनु त के छ र अनि
खुब राम्रो लुगा लाएर आएको थिएँ, खुब नलाइकन आउनु पर्ने रहेछ।
फेरि देख्ला नि सबैले।
पुरानो पुरानो लुगा लाएर हिजो हिजो लगाएका त्यो धान झार्दाखेरि आउनु पर्ने रहेछ। गल्ती गरेछु आज मैले।
जाने कहाँ अब
आठ
यहाँ
हिँड्न पनि बिर्सेछु यार मैले त। हेर त यो कहाँ चढ्यो बाँदर चाहिँ
तर यार बाटै छैन त यार,
छ यहाँदेखि।
बाटोमा हिँडे हिँडे चाहिँ हुन्छ होइन र, खाल्टो त छैन यहाँ। गइछु यार
ए खाटाभित्र खस्दै बस्यो मलाई,
के छ र, म पछि तिमीले निकाल ल, तिमी पछि अनि मैले निकाल्छु।
सिस्नो त छैन यहाँ।
होइन अब पोलेसी थाहा हुन्छ कुन छ कि छैन भनेर यार।
हिँड्नै।
यहाँ ए
ए प्रभु, तिमीले कहाँ ल्यायो मलाई?
ला यो
अड्के के ए
यो चाहिँ कुलो हो, यहाँ खस्यो भने फेरि कि खुट्टा जान्छ कि मन्टो जान्छ होइन। खुट्टा गयो भने त ठिकै हो, मन्टो गयो भने फेरि हामी जोखै छ होइन।
केही पनि जानु भएन नि, हामी पुला पुग्दासम्म त फर्किन नि, फर्केर फेरि चिया खानु भयो, पौडी खेल्नु भयो।
त्यो पनि हो यार, पौडी खेल्ने यार कस्तो मजा ल्याइरह मन लागिरह मलाई पौडी खेल्न।
अहिलेसम्म त के भन्थ्यो भन्दाखेरि मलाई रुगा लागेको छ के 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 भन्दै थियो।
तर अब दुईजना भएपछि त खेलिहालिन्छ नि होइन र।
जसरी पनि झ्यामझुम हानिहालिन्छ नि, एक दुई चोट भयो नि हानिन्छ, धेरै नहाने नि।
हान्नु पर्ने एक सेट हानिन्छ, एक सेट हानेपछि दुई सेट हान्न मजा लागिहाल्छ कि।
अनि एकचोटि पानीमा गएपछि फेरि कस्तो हुन्छ भन्दाखेरि फेरि पनि त्यो जाँदाखेरि जाडो हुँदैन के, सुरुमा जाँदाखेरि त
जाडो त हुन्छ तर जाडो भएको अनुभव हुन्न।
जाडो त भोलि आएर देखाउँछ, रुगा खोकी के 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 हो।
अब भोलि भोलि थाहा हुन्छ।
यहाँ टिकटक बनाउनु भनेर आएको अनि यो र म अनि टिकटक बनाउँदा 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 अल्छी पनि लागिसक्यो भनौँ कि के भनौँ, के भयो।
मलाई त अल्छी लाग्यो तिम्रो त एउटा टिकटक होइन, जस्तो राम्रो जियोस् रमाइलो लाग्यो जियोस् यो भाइब देख्दाखेरि।
मलाई चाहिँ यस्तो खोलाहरूको यताउतिको रमाइलो लाग्छ। अनि यहाँ धानहरू ट्याक्क के क्या दामी देखिया छ देख्न पनि। अनि यो र म आजै हो, अनि त्यसपछि त छँदैछ, त्यसपछि पनि छँदैछ। अनि आज चाहिँ हामी स्विमिङ नगर्ने, यो स्याम्पू मैले घरै लिएर जाने भन्ने फिक्स भयो, किन घर गएर अब टाउको नुहाएर स्विमिङ गर्नुपर्ने अवस्था आइसक्यो।
घर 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 स्विमिङ गरौँला नि त टाउको नआएर नि,
अब चाहिँ जान्छु म, चिया खान्छु अनि टिप्परमा सुई किन्छु र घरतिर जान्छु, किनकि टिप्परमा गएपछि चाँडै हुन्छ मलाई पनि। सो अनि यो पनि उता गइहाल्छ। अनि यसपछि त अब भेट भइएला नभइएला, भेट भइन्छ नै, हुन त भइन्छ नै, त्यही पनि ढिलो चाँडो हो।
तर ढिलो चाँडो हो भन्ने कुरो हुन्छ।
न सो त्यही हो, अब भेट भइएला नभइएला के कसो हुन्छ। अनि
भेट भए पनि नभए पनि सधैँ साथ चाहिँ टुट्ने भएन हाम्रो चाहिँ, यो ठिक छ।
हाम्रो साथ त टुट्दै टुट्दैन, अब त्यो अर्को जन्ममा जे होला होला, तर अहिलेको जन्ममा हुँदैन। तँ पनि उही अनुसारको होस्, त्यो होइन म पनि उही अनुसारको।
जस्तो अरूको जस्तो एटिट्युड देखाउने चाहिँ हामी दुइटै परी होइन, जस्तो दुःख सुखमा चाहिँ साथ दिएकै छ, साथ दिने पनि रहन्छौँ।
होइन मलाई त भ्लग हेर्लास् होइन, मैले आज घरदेखि नै स्टार्टिङ गरेर आएको होइन। यसको बारेमा मैले के के भनेको छु बयान सोच ल होइन, बाटोभरि बयान गर्दै आएको छु।
ल बयान गरेको यार, बिल्ला गरेको
अब स्टार्टमा चाहिँ अब मैले आज मान्यो भनेको आज मेरो सन्तोष दाइ त हुनुभयो, यो पनि छ, अरू एक दुईजना दाईहरू केटाहरू पनि होला नहोला, तर चाहिँ योभन्दा पछि चाहिँ मेरो छ, योभन्दा अघि चाहिँ छैन है। सो त्यही कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ जुन दुःखमा पनि के होइन, म पोखरा बस्दाखेरि ए यो दुःख पऱ्यो भन्दाखेरि चाहिँ नाइ भन्ने चाहिँ गर्दैन। यसले भओस् नभओस्, जोसित जे भओस् होइन, जुन कि पैसाको मात्र होइन अरू दुःखमा पनि यसलाई मैले फोन गरिरहेको हुन्छु, यताउति गरिरहेको हुन्छु, नरो होइन।
रोइदिउँ क्या हो।
त्यही हो, अब हामी पहिला गइन्छ, चियाहरू खाइन्छ अनि रमाइलो होइन, छुट्ने टाइममा पनि हुन्छ अनि रमाइलो पनि गरिन्छ।
त्यसको छुट्ने टाइम पनि आउँछ यार, त्यस्तै छ।
यस्तो जान्दाखेरि त अब उहाँ बाटोमा पुगन्जेरी के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि यहाँ पनि एकछिन बस्यो, रमाइलो गरियो। अन्त मैले टिकटकहरू पनि बनाएको छु, योसँग पनि बनाएको छु, अनि दुइटाको नि आउँछ। तैँले मेन्सन गरेर हाल्छस् कि हाल्दैनस्?
म एकदम मैले त मेन्सन गरिहाल्छु नि, मैले मेन्सन त त्यो भएकै कुरा हो एकदम।
मैले मेन्सन गरेर हालिछु भने त रिपोस्ट गरिदिन्छु, सँगैको नि हाल्ने। मैले जो पठाउनु पर्ने हुन्छ, मैले मसिम नै छ, अब मैले पठाउँछु नै। अनि रमाइलो पनि भयो जे होस् होइन, लङ टाइमपछि नै 6-7 महिनापछि भेट भएको, लङ टाइमपछि एकदमै रमाइलो भयो। आउन लागेको छ, अब छुट्टिन नि लागेको छ। कस्तो लाग्दैछ त तपाईँ?
कस्तो लाग्यो, दुःख लागिरह, अब जानुपर्छ नि त, अनि के नि त नि होइन र।
तँलाई दुःख लाग्छ खुबै, भोलि नै भेटिने हो।
हो भोलि भेट सायद हुन्न होला, भोलि मेरो पनि पर्सनल काम छ, अब तिमी पनि भ्याउन्न होला नि त, त्यही भएर कुनै न कुनै दिन भेट हुन्छ, भेट गर्नुपर्छ। ठिक छ, राम्रोसँग जाऊ।
ल राम्रोसँग जा, बाबासित सम्झिस भन्दै बाबुलाई पनि, अनि बाबुलाई पनि ख्याल गर।
ल ल हुन्छ, ल
एक दुई दिनपछि फेरि नै आउँछु, अनि भिडियोहरू पनि बनाउनु पर्छ राम्रोसँग।
ल हुन्छ, ल
अब म त जाने बाटो भेटाइहालेँ, अब त पनि जा।
ल ल हुन्छ, म पनि जान्छु। ल ल ल हुन्छ, ल ल हुन्छ, ल ल तिमी पनि राम्रोसँग गए।
ल ल हुन्छ, राम्रोसँग जा ल,
ल म चाहिँ गएँ है।
नथक्ने ल ल जा ल। हुन्छ। भएर बसेको छु, मोबाइलमा चार्ज पनि थिएन, यसो लाइभ पनि गएँ। अनि मम्मीलाई चाहिँ खाना पस्किदिनु भनेको अझै पनि दिनुभएको छैन, मम्मीले यहीँ कुरेर बसिरहनु भएको छ। अनि welcome छ मेरो भ्लगमा, तपाईँलाई आजको भ्लगमा। अनि बाबा पनि आइसक्नु भयो आउन त। अनि के छ त खबर? अब त आउन्न भनेको थिएँ, फेरि तपाईँको कति याद आउँछ कि मलाई फेरि हो क्या साँच्चै आउन्न चाहिँ भनेको थिएँ, फेरि याद आएर फेरि मम्मीलाई एक्लै छोड्नु हुँदैन भनेर।
ठिक छ। विचित्रै भएछ। अँ अँ जाँदो रहेछ, त्यही भएर कुरेर बसेको होला मेरो लागि।
अनि हो त, बसन्त त अब कहीँ डुल्नु भएन, हिँड्नु भएन, दिउँसो हिँड्ने त मम्मी स्कुल जानुहुन्छ त्यस्तै छुट्टै कुरा हो, तर चाहिँ रातिमा चाहिँ गर्नु भएन नि।
भएन।
सो त्यही कारणले। अनि के छ त खबर?
ठिक छ, ठिक छ।
सन्चो बिसन्चो पुरै गमलाङ गुम्लुङ भएर बस्नुभयो।
जाडो भएपछि गमलाङ्ग हुन त पऱ्यो।
अनि मलाई चाहिँ खाना पस्किदिनुहोस्, मैले खाना खाएर जान्छु। अनि त्यहाँ चाहिँ दुधहरू तात्दैछ, यहाँ चाहिँ दालहरू बनाउँदै हुनुहुने रहेछ। बिहान चाहिँ क्या मिठो थियो,
त्यही मिठो खान दिनु पऱ्यो नि छोरालाई।
थोरै खाना खान्छु भनेर खाएँ, अनि अन्त के दाल मात्र रहेछ भनेर, दाल मात्र रहेछ भनेर, तर पछिबाट मिठो रहेछ, थप्न नि मन लागेन। सो गाइज, अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्छु, किनकि अब म सुत्नु पनि पर्ने हुन्छ, ढिला ढिला भइसकेको छ। अब रातिको टाइममा अब कहाँ बनाऊँ, यही फुलहरू मात्र देखिन्छ, अरू त केही पनि देखिन्न। मेरो अनुहार पनि कालो देखिया होला। अनि आजको भ्लग चाहिँ एकदमै राम्रो नै भएको छ होला। तपाईँलाई के कसो लागेको छ भनिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्नु होला, सेयर पनि गर्नु होला। अनि यसपछिको भिडियोहरू पनि दामी दामी नै आउनेवाला छ। तपाईँहरूले सधैँभरि माया गरिदिनु पर्ने हुन्छ, किनकि अब नजिक नजिक नै छौँ हामी 4K को पनि। सो त्यही कारणले 4K पनि पुऱ्याइदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस्त बाई बाई एभ्रिवान, हस्त जय नेपाल। भोलिको भ्लगमा भेटौँ।